विशेष गरेर व्रत बस्दाखेरिका चर्चा गरिएका छन्। एकादशीका व्रतका अधिकारीहरू व्रतमा असमर्थ भएमा के गर्ने, व्रत नगर्दा के हुन्छ, कार्य प्रारम्भ व्रतपछिको समय के हो र एकादशीका व्रतका कथाका बारेमा र म तपाईलाई असमर्थ हुँदा के हुन्छ, दशमीमा गर्नुपर्ने के के हुन्छ, व्रतलुहरूले बार्नुपर्ने एकादशीका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यदि तपाईको छोरा छोरी नाति पनाति देश विदेशमा छन्, काम बनेको छैन, व्यापार चलेको छैन, पापबाट अनेक प्रकारका पिछिल्लो जन्मका पापहरूबाट पीडित हुनुहुन्छ, कुलपितृहरूले दुःख दिएका छन्, अनेक प्रकारका ग्रहहरूका दोषहरू रहेका छन्, हजुरको कुण्डलीमा ग्रहहरूले पीडा दिएका छन् भने म विनम्रता अनुरोध गर्छु यो भिडियोलाई नछुटाइकन अन्तसम्म हेरेर साथ दिएर हजुरहरूले हेरेर यसको विधि विधान गर्नुहोला। मैले केही टिप्सहरू सिर्फ एकादशीको कथाको बारेमा मात्र नभई के के गर्दाखेरि हामी पिछिल्लो जन्मका पापहरूबाट मुक्त हुनिन्छ, यस जन्ममा गरिएका जानी नजानी गरिएका पापहरू के के छन्, यसबाट कसरी मुक्त हुनिन्छ र तपाईँको व्यापार चलेको छैन, व्यवसाय चलेको छैन, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, रोग लागेको छ, ऋण लागेको छ, पैसा फसिएका छन्, शत्रु लागेका छन्, अनेक प्रकारका विवादित विषय चलेका छन् भने भक्ति र भाव श्रद्धा भावसँग भगवानको शरण कमलमा नमन गर्दै तपाईले मैले भने अनुसार यी कार्यहरू अवश्य गर्नुहोस्। तपाईँको जीवनमा अनेक प्रकारका सफलता ही सफलता भगवान श्री लक्ष्मी र महाविष्णुको कृपाले सफल कार्यहरू प्राप्त गर्न सक्नुहुन्छ। 2081 साल यही तपाईको फागुन 12 गते बिहानीबाट अमृतधारा वर्षा हुँदैछ। एकादशी विजय एकादशी रहेका छन्। यो विजय एकादशी भनेको जति पनि एकादशीका व्रतहरू छन् यो सबै भगवान विष्णुमा जान्छ र उहाँका एकादशीका व्रतका जुन कर्ता हुन्, जो भोक्ता हुन्, ऊ विशेष गरेर विष्णु हुन्। यहाँ के भनिन्छ भने उपयुक्त विषयमा चर्चा गरिएको छ दशमी एकादशीको योग र यसरी हुँदा दशमीको मध्यम भोजन गर्नुपर्छ र यसै गरी किनकि एकादशीको भोजन गर्नु हुँदैन भनिएको छ र एकादशीकै निमित्त भएका एकादशीका भोजन गर्न हुँदैन। कुनै पनि यदि व्यक्तिले यदि एकादशीको व्रत बस्दै हुनुहुन्छ भने यो दिनमा तपाईले कुनै पनि भोजन गर्नु हुँदैन, निर्जल एकादशीको व्रत बस्नु पर्दछ र नकारात्मक यदि तपाईले भोजन गरेमा नकारात्मक विषयबाट मानिसको चेतना खराब हुन्छ, व्यापार व्यवसाय कुल पितृहरूले दुःख दिन्छन्, त्योभन्दा व्रत नबसेको राम्रो। व्रत बसेर बीचमा व्रत भङ्ग गरेमा अनेक प्रकारका पापबाट युक्त मुक्त हुन सक्दैन। एकादशीको व्रतको अङ्ग भएको पहिलो दिन एक भक्त रहनु विधान समेत पाइने र तपाईले विधिपूर्वक भगवानको विष्णुको पूजा गर्ने र विविध स्पर्श यहाँ निषेध ठाउँमा पाइँदैन र यसमा चाहिँ हामीले एकादशीका व्रतका अधिकारीहरू मानवीयमा एकादशीका व्रतका अधिकारी को हुन् भन्ने विषयमा कात्यायनको मत र उदार गरी बताइएको रहेछ। यो मैले निर्णय सिन्धुबाट लिएको छु हजुरहरूका लागि। भविष्य पुराणमा भने जस्तै 8 वर्षको उमेरभन्दा माथि र 80 वर्षको उमेरभन्दा मुनिको मानिसले दुवै पक्षका एकादशीको।